नमस्कार, योहो टेलिभिजनको विकास र समृद्धिमा आधारित कार्यक्रम एजुकेसन टकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सचिता। अहिले कोरोनाको बीचमा एजुकेसन जुन अहिले अनलाइन एजुकेसन सिस्टमको बारेमा चर्चा भइरहेको छ र यति बेला कोरोनाको बीचमा यो अनलाइन एजुकेसन सिस्टमबाट पठन पाठन गर्नुपर्छ भनेर जुन शिक्षा मन्त्रालयले पनि निर्देशन जारी गरिसकेको अवस्था छ। यति बेला निजी क्याम्पसहरूले कहीँ कतै पठन पाठन भने सुरु गरिसकेका छन् भने कतिपय गर्ने तयारीमा छन्। अनलाइन एजुकेसन सिस्टम भनेको यो कस्तो शिक्षा हो, यो कस्तो सिस्टम हो, यो कतिको प्रभावकारिता हुन्छ, कति विद्यार्थी लाभान्वित हुन्छन्, आज हामी यो विषयमा छलफल गर्नेछौँ र छलफलको लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ प्याप्सन केन्द्रीय सचिव संगीता सिलवाल। उहाँ हिमालयन कलेजको निर्देशक पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। म्याम, यहाँलाई स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? यो कोरोनाको बिचमा आज कता व्यस्त हुनुहुन्छ आजभोलि?
अब यो विषम परिस्थिति हो यो भनेको होइन, एउटा हाम्रो देशले मात्रै नभइकन सारा विश्व नै आक्रान्त भएको अवस्था छ। त्यसले गर्दाखेरि जनरली अब हामी सबैजना घरमै बन्देश छौँ।
यस्तो यहाँ त अब टिचर पनि हुनुहुन्छ होइन, विगत लामो 30 वर्षदेखि काम गर्दै आउनुभएको।
हजुर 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 हजुर
यो विषम परिस्थितिमा सरकारले पनि भनेको छ शिक्षाबाट जस्तो विद्यार्थीहरू लामो समय घरमा बसिरहनु भएको छ नि, उहाँहरूलाई कुनै पनि नकारात्मक असर नपरोस् भनेर सरकार आफूले अनलाइन शिक्षा प्रणाली जुन लागू गर्नुपर्छ भनेको छ।
हजुर हजुर हजुर
निजी विद्यालय सुरु पनि गरिसके, कति गर्ने तयारीमा छन्।
हजुर हजुर।
यहाँको कलेजले के गरेको छ?
अब कस्तो छ भने यो हाम्रो यो लकडाउन जनरली 1.5 मन्थ भइसक्यो होइन। त्यसले गर्दा मोस्टली हाम्रो बच्चाहरू चाहिँ नि घरमै उनीहरू बन्देजित अवस्थामा, मतलब घरमै नै छन्, उनीहरू सुरक्षित छन् घरमै नै होइन। र सरकारले यो जारी गरेको छ कि घरबाट बाहिर नजाओस् भनेर, त्यस कारणले त्यो निर्देशन पनि हामीले पालना गर्नु नै पर्यो होइन। त्यस कारणले गर्दा अब अहिले how to study त भन्दाखेरि सरकारले जुन नीति लगाएको छ एउटा अनलाइन बेसिसबाट पढाउनु भनेको त्यो एकदमै सराहनीय छ र यो गर्नु पनि पर्छ। किनभने अब 1.5 मन्थ भइसक्दा पनि हामीले एउटा बच्चा घरमा बसिरहँदाखेरि उसले सबै मोस्टली पेरेन्ट्सहरूले त उनीहरूलाई how to teach, के पढाउने, कसो पढाउने, के गराउने भन्ने आदि इत्यादि कुराहरू गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि हामीले विगत लामो समयदेखि नै अब यसलाई के गर्ने त, कसरी रन गर्ने त, स्कुल त अब हामी यो त मास हामीले ग्यादर गर्नुपर्छ, त्यस कारणले that is impossible होइन to go to the school. अब कसरी उनीहरूलाई गर्ने भन्दाखेरि अब अनलाइन बेसिसबाट, र हाम्रो नेपालको कन्टेस्टमा चाहिँ this is impossible भन्न मिल्दैन, पोसिबल हुँदै गइरहेको छ। जबकि बाहिर कन्ट्री, अब्रोड कन्ट्रीहरूमा चाहिँ पहिला के हुन्थ्यो उनीहरूले भने अनलाइनबाट सबै बच्चाहरू स्टुडेन्ट्सहरू भित्र बसेर उनीहरूले होमवर्कहरू ब्याग उनीहरूले क्यारी गर्नु नपर्ने, होमवर्क उनीहरूले घरबाटै गर्न सक्ने, उनीहरू अनलाइन बस्ने, उनीहरू कम्प्युटरमा, उनीहरू IT friendly हुन्थे भने राइट now हाम्रो स्कुल्सहरू IT friendly छैनन्। त्यस कारणले यो स्थितिमा सरकारले हामीलाई अनलाइनबाट जाऊ भनिरहँदाखेरि यो यदा कदा यो सम्भव भइसकेको छैन र सम्भव गराउँदैछौँ हामीले चाहिँ।
प्रयास के के भइरहेको छ त म्याम?
अब प्रयासको मानेमा कस्तो भइरहेछ भने हामीले अब मेरै केसमा पनि म एउटा हिमालय कलेज एन्ड स्कुल चलाउँछु। मेरो स्कुलमा चाहिँ नि मैले बच्चालाई अब how to run the school भनेपछि उनीहरूलाई मैले आइटीको विषयमा कसो गर्ने होला भनेर मैले झन्डै 15 दिन जति मैले त्यसलाई नै स्टडी गर्नु पऱ्यो होइन। Then after मैले के गरेँ भने उनीहरूलाई अब सबै टिचर्सहरूलाई चाहिँ एउटा आफ्नो क्लासको ग्रुप बनाउनुहोस् होइन, सो that त्यो ग्रुप बनाइसकेपछि कस्तो हुन्छ भने उनीहरूलाई फोन नम्बर लिएर उनीहरूको फेसबुक के छ भनेर मेसेन्जर वाइज हामीले चाहिँ नि 15 दिन लकडाउन भएको विदिन 15 डेज मैले चाहिँ त्यो गराएँ होइन।
त्यसरी कोर्स गराउनु भयो,
र जनरली मोस्ट अफ the स्कुल्सहरूले पनि त्यही नै गराउनु भयो। र अब चाहिँ हामीले अहिले चाहिँ विभिन्न अब डिजिटल मार्केटदेखि लिएर विभिन्न यस्ता संस्थाहरू आइरहेका छन् होइन, जुन अनलाइन उनीहरूले क्लासहरू दिनलाई उनीहरू छन्, तर यो चाहिँ अलिकति एक्सपेन्सिभ।
प्रभावकारी छ त म्याम?
अब प्रभावकारी पार्नु पर्यो, हुनु पर्यो, किनभने यो स्थितिमा, यो सिचुएसनमा this is critical situation होइन। यसलाई how to run the schools भनेपछि त अब यसलाई के गरी हुन्छ, हामीले त्यो त जानै पर्यो। त्यस कारणले अब विभिन्न माध्यमबाट हामीले पढाउनलाई कोसिस गरिरहेछौँ।
जस्तो कि म्याम अहिले ग्रामीण क्षेत्रमा हामीले फोन गऱ्यौँ भने फोन पनि सुनिने अवस्था छैन, त्यो अवस्था नेटवर्कको समस्या त्यस्तो छ होइन, इन्टरनेटको पहुँच त पुगेको छैन।
छैन, हजुर, छैन छैन।
अब यो प्रभावकारी पुर्याउने कुरामा त कसरी सम्भव होला त? समस्या त यहाँ छ नि, हामी काम गर्छौँ, एउटा यो राम्रो जुन ल्याएको छ नि सिस्टम, अनलाइन सिस्टम, यो एजुकेसन सिस्टम राम्रो छ, यो एउटा हामी प्रविधिमा नजिक छौँ, के गर्न सक्छौँ भनेर अलिक फराकिलो हिसाब हामी जान खोजेका छौँ।
अब हजुर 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 न हजुर हजुर हजुर
तर काम गर्दै जाँदाखेरि त निजी विद्यालयमा सम्भव होला, सहरका विद्यालयमा सहर सम्भव होला, तर ग्रामीण भेगमा त सम्भव नहोला।
हजुर एक्ज्याक्टली, एकदम राम्रो प्रश्न यो। कस्तो भने ग्रामीण भेगमा चाहिँ उनीहरू दूर दराजका विद्यार्थीहरूले उनीहरूसँग इन्टरनेटको पहुँच पुगेको छैन एक्ज्याक्टली। तर अब सरकारले के गर्नु पर्यो भने यो दूर दराजका विद्यार्थीलाई पनि जस्तो एसईई एक्जाम भइरहेको छैन, एसईई एक्जाम उनीहरू भएको छैन, उनीहरूलाई अनलाइन क्लास हामीले दिइरहेछौँ। तर मोस्टली बहिनीको आन्सर अनुसार, क्वेसन अनुसार तिनीहरूलाई हामीले फोन पनि कन्ट्याक्ट उनीहरू हुँदैन र हामीले फोन गर्दाखेरि
उनीहरूको अवस्था कस्तो छ भनेर थाहा पाउनु भएको छ त अहिलेसम्म?
हामीले फोन मार्फत उनीहरूलाई कन्ट्याक्टमा राखेको छौँ र उनीहरूलाई अनलाइन यसो यसो हो, जस्तो अहिले मिराज ई क्लासले 1 मन्थको फ्री दिएछ, यो क्लास रन हुँदैछ, तपाईँहरू यसमा जोइन हुनुहोस् है भनिरहेछौँ। तर 60%ले मात्रै जोइन गर्न सकेको छ, मोस्टली जोइन गर्न सकेको अवस्था छैन, त्यो हो। तर अब हामीले राज्यले के गर्नु पर्यो भने यो दूर दराजका विद्यार्थीले पनि त एसईई दिन्छन्, उनीहरू पनि त अनलाइन मार्फत पढ्नु पर्यो, त यसको लागि पहुँच पुर्याउनु पर्यो क्या। अहिले हाम्रो मेन भोइस चाहिँ हामीले सबै हाम्रो देशमा इन्टरनेटको सुविधा हुनु पर्यो र त्यसको लागि मन्त्रालयबाट एउटा एकतर्फी हिसाब किताब कुराकानी पनि भइरहेको छ र त्यो निकट भविष्यमा सायद हुन्छ होला। It takes time.
जस्तो एसईको कुरा पनि आएको छ, अब विद्यार्थीले इक्जाम दिन पाएनन्, उनीहरूको मनोबलमा पक्कै पनि एउटा केही खालको नकारात्मक प्रभाव त परेको छ, यसलाई कसरी लिनु भएको छ?
हजुर हजुर हजुर। अब कस्तो सिचुएसन भयो भने ठ्याक्क हामीले अप टु क्लास 9 हामीले एक्जाम सक्यौँ। Then after 5 गते हामीलाई एउटा निर्देशन जारी भयो कि हामीले स्कुल्सहरू सबै स्कुल्सहरू चाहिँ एक्जाम सिद्धाएर उनीहरूलाई चाहिँ फ्री गर्नुपर्ने भन्ने एउटा निर्देशन आइसकेपछि हामीले त्यो अनुसारको हामीले बच्चाहरूलाई 9सम्मको बच्चाहरूलाई हामीले त्यो त गऱ्यौँ। तर अब रह्यो एसईई, जुन एसईको स्टुडेन्ट्सहरूको 6 गतेदेखि एक्जाम थियो। अब 6 गतेको बच्चाहरू उनीहरू पुरा प्रिपेयर। अझ म त के भन्छु भने यो जुन हामी बन्दै गर्नु पर्थ्यो अलिक अगाडि नै बन्द गर्नु पर्थ्यो, मिन्स लाइक अलिक अगाडि नै उनीहरूलाई एक्जाम हुँदैन है भन्नु पर्थ्यो, ताकि रिमोट रिमोट ठाउँका पेरेन्ट्सहरूले त 2 दिन लगाएर भारी बोकेर उनीहरू बच्चाहरूको जगेर्ना गरेर उनीहरूलाई एक्जामको लागि रेडी बनाए नि होइन, त्यो दुःख भयो।
तर अचानक अपझट
अब ठिकै छ, अब यो सिचुएसन हो होइन, अब यो भवितव्य हो होइन, अब यो भइआयो, यो समटाइम्स it may happens होइन। त्यस कारणले गर्दाखेरि यो एसईको बच्चाहरू चाहिँ एकदमै उनीहरूलाई not only for SEE students, mostly all the स्टुडेन्ट्सहरूलाई चाहिँ नि एकदम उनीहरूको बाल मस्तिष्कमा असर पर्न जाने विज्ञहरूले चाहिँ एउटा आङ्कलन दिइरहनु भएको छ क्या। त्यस कारणले उनीहरूलाई जुन
अब उनीहरूलाई बच्नको लागि यो अनलाइन सिस्टम ल्याएको हो त, हामीले यसरी बुझ्न सक्छौँ त म्याम?
त्योभन्दा पनि that is also one kind of reason होइन, त्यो पनि हो। तर कस्तो भने यति गर्दा पनि जनरली उनीहरू आइडल बसेको स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले केही न केही त गरायौँ नि। र इभन दो उनीहरूलाई के पनि भयो भने उनीहरू यो इन्टरनेटमा, मोबाइलमा बस्ने, ल्यापटपमा बस्ने, what ever it is, उनीहरू त्यसमा अलिकति रमाए, उनीहरूलाई क्लास दिँदाखेरि इन्गेज पनि भए होइन, उनीहरू अलिकति खुसी पनि भए र उनीहरूको बाल मस्तिष्कमा जुन मोनोटोनस अवस्थाले बसिरहेको थियो नि त्यो पनि उनीहरूलाई केही हदसम्म त मद्दत गरे नि।
भनेपछि प्रभावकारी भूमिका खेलेको छ यो अनलाइन एजुकेसनले।
खेलेको छ, खेल्छ नै पनि, किनभने उनीहरूलाई पनि नयाँ चिज हो नि त।
जस्तो म्याम अब
उनीहरू त कहिले पनि यसरी कम्प्युटरबाट मोबाइलबाट त पढेको थिएन नि। गर्दाखेरि त not only students, teachers are also happy के।
जस्तो सबै यहाँले भन्नुभयो नि यो एउटा खुसीको साथ उनीहरूले आत्मसात गरिरहेको छन् यो शिक्षालाई भन्नुभयो।
एक्ज्याक्टली एक्ज्याक्टली,
अब सबै विद्यार्थीको हात हातमा मोबाइल इन्टरनेट नहुन पनि सक्छ नि त, त्यो विद्यार्थीहरूलाई त हामीले संलग्न गराउनु पर्यो, त्यसलाई पनि सोच्नु पर्यो नि।
छैन पनि। हजुर
अब मोबाइल चलाउने ल्यापटप चलाउनेसँग त सजिलो भयो, केही छैन, उनीहरूलाई हामीले समावेश गराउन हामीलाई प्लस पोइन्ट भयो त्यो होइन।
हजुर हजुर हजुर
कतिपय त मोबाइल फोन पनि नबोक्ने अवस्था पनि हुनसक्छ नि त।
हजुर हजुर
विभिन्न जिल्लाको नेपाल त अब विभिन्न त हिमाल पहाड तराई छ, भौगोलिक विकटता हुन्छ, हरेक किसिमको समस्या छ नि।
हजुर हजुर हजुर।
त्यो समयमा यस्तो अवस्थामा चाहिँ कसरी हामी उनीहरूलाई चाहिँ जोइन गर्ने?
अब त्यो अवस्थामा कस्तो गरिरहेछौँ हामीले भने मोस्टली
हामी चाहिँ काठमाडौँ केन्द्रित अलिकति सहरी जिल्लामा त केन्द्रित भएको जस्तो कि देखियो कि जस्तो लाग्यो मलाई।
not no होइन होइन, हामीले फोकस गरेको not only the valley, हामीले फोकस गरेको हाम्रो कन्ट्रीको भित्र सबैजना विद्यार्थीहरूलाई इन्टरनेट पहुँच पुगोस् र नपुगेको खण्डमा चाहिँ जनरली बच्चाहरूले, पेरेन्ट्सहरूले मोबाइल त हुन्छ नै र रह्यो स्मार्टफोन होइन, उनीहरूको त्यो अर्को फोनमा यो विधि उनीहरूले गर्न सक्दैनन् भने स्मार्टफोन हुनु पर्यो।
हो,
तर मोस्टली अहिले उनीहरू सबैजनासँग मोबाइल त
नहुन सक्छ। मोबाइल किन्नको लागि पनि पसल सबै बन्द छ होइन?
नहुन सक्छ र त्यसको अलावा चाहिँ हामीले के पनि गर्ने कि भन्ने पनि एउटा उ गरिरहेको छ भने अहिले जस्तो काष्ठमण्डपले अहिले टिभीबाट पनि उनीहरूलाई पढाइरहेको छन् होइन। र यो कुराहरू चाहिँ अहिले के आइरहेको छ भने जसको हातमा मोबाइलको पहुँच छैन, इन्टरनेटको एक्सेस छैन, त्यस्तोलाई चाहिँ हामीले टिभीको माध्यमबाट।
हजुर म्याम, जस्तो टिभी भन्नुभयो अनि स्थानीय स्तरमा रेडियोको पनि कुराहरू आएको छ होइन?
हजुर हजुर
अब यो यस्तोमा टिभीबाट पढाएको कुरा कतिको बुझ्छन्, कतिको प्रभावकारी होला, त्यसमा पनि ध्यान, कतिको घरमा टिभी पनि नहुन सक्छ होइन? अब यो त हरेक पाटो हामीले केलाउनु पर्यो नि। हामी चाहिँ जो स्रोत साधन जुट्याउँदै जाँदाखेरि हाम्रो विद्यार्थीको घरको अवस्थाको हालत पनि हामीले बुझ्नुपर्छ नि त।
हजुर हजुर हजुर
त्यसमा चाहिँ हामी कतिसम्म बुझ्न सकेका छौँ त?
होइन, अब हामीले जनरली सबै स्टुडेन्ट्सहरूलाई फोन गरेर उनीहरू इन्टरनेटमा आउन सक्छन् कि टिभीको माध्यमबाट पढ्न सक्छन् कि के गर्न सक्छन्, हामीले रेडियोको माध्यमबाट पढ्न सक्छन् कि टिभीको माध्यमबाट पढ्न सक्छन् कि, उनीहरूलाई हामीले पर्सनली उनीहरूलाई फोन गरेर कुन सिचुएसनमा तपाईँहरूलाई सजिलो हुन्छ भनेर हामी पेरेन्ट्ससँग कन्ट्याक्टमा छौँ।
रेडियोको माध्यममा पढ्न सक्छन् कि? अभिभावकले कस्तो प्रतिक्रिया दिनुभयो?
अब अभिभावकले त कस्तो दिनुभएको छ भने उनीहरू they are happy, किनभने बच्चाहरू त त्यसै बसिरहेको थिए र अल the parents, सबै पेरेन्ट्सहरू पनि त एजुकेटेड हुँदैनन् नि, त्यस कारणले गर्दाखेरि उनीहरूलाई how to tackle the babies भनेर उनीहरूलाई गाह्रो डिफिकल्ट सिचुएसनमा गुज्रिरहेछन् क्या।
खुसी हुनुहुन्छ? अह।
त्यस कारणले सबै बच्चाहरू आफ्नो घरमा अब एउटा बच्चा हुन्छ जनरली, दुईवटा तिनवटा पनि हुन्छन्। अब तिनीहरूलाई कसरी ह्यान्डल गर्ने भन्दाखेरि यो एउटा माध्यम हुँदाखेरि पेरेन्ट्स are happy, उनीहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ र उहाँले भन्नुभएको छ केमा आउँछ, कसोमा आउँछ, कसरी जोइन हुने, कुनबाट पढाउनुहुन्छ, टिभीमा कुन च्यानलबाट आउँछ भनेर त्यो क्वेरिजहरू चाहिँ आइरहेछ।
भनेपछि आइटीको क्षेत्रमा हामी धेरै माथि पुगिसकेका हो त म्याम? के छ तपाईँले कसरी अह अह
अब त्यति नै चाहिँ भन्न मिलेन होइन। इन our नेपालको कन्टेस्टमा चाहिँ कस्तो भने हाम्रो कन्ट्री भनेको लास्ट इयरसम्म 2-3 महिना अगाडिसम्म पनि टिचर्सहरू क्लासमा जाने, उनीहरूलाई ह्यान्ड टु ह्यान्ड भनौँ, उनीहरूलाई कपी दिने, लेखाउने, चेक गर्ने यो कुराहरू हुन्थ्यो भने अब अहिले totally parents are also inside the home and students are also inside the home भनेपछि अब यिनीहरूलाई how to join with them भन्दाखेरि कसरी गर्ने भन्दा चाहिँ IT, यो आइटीकै अनलाइनकै माध्यम भयो र उनीहरूलाई चाहिँ कस्तो फिल भइरहेछ भने यति भए पनि गर्दाखेरि चाहिँ उनीहरू खुसी भइरहेछन् र बच्चाहरू पनि खुसी भइरहेछन्।
यसैमा गृह कार्य त यही भइरहेछ नि।
र अहिलेको यो परिस्थितिमा चाहिँ हाम्रो देश चाहिँ एकदम पुरै आइटीमा चाहिँ एकदम विज्ञ भइसकेको र टिचर्स पनि विज्ञ भइसक्यो, इभन दो हामी पनि विज्ञ भइसकेका छैनौँ।
भनेपछि यो IT क्षेत्रले शैक्षिक क्षेत्रलाई धान्न सक्ने अवस्था छैन यो प्रविधिबाट जाने हो भने।
अब यो सिचुएसनलाई हामी यसरी जान्छौँ, then after अब लकडाउन खोलेपछि त हामी सोसल डिस्टेन्स मेन्टेन गरेर पढाउने स्थिति त हुँदैन, because they are children, उनीहरू टच गर्ने, खेल्ने आदि इत्यादि कुरा भइहाल्छ।
अर्को विकल्प होला।
तर पनि हामीले यो लकडाउन खुलेपछि र एउटा सिचुएसन आइसकेपछि त हामी they will go to the class, they will join the class.
जस्तो विकल्प के हुनसक्छ म्यामले अहिले भर्खरै पनि भन्नुभयो होइन, यो भनेको सर्टेन टाइम, जस्तो कि अहिलेको यो परिस्थिति अनुसार चाहिँ हामीले यो माध्यम, यो अनलाइन शिक्षाबाट पठन पाठन सुरु गर्ने, किनकि मेन चाहिँ विद्यार्थीहरूको लागि, अभिभावकको लागि भनेर भनिरहनु भयो।
Exactly. हजुर हजुर हजुर।
तर कतिपयले के पनि भन्ने गरेको छन् भने नि, यो भनौँ न शैक्षिक उत्थानको लागि भन्दा पनि यो विद्यालय उत्थानको लागि चाहिँ यो पठन पाठन सुरु गरिएको हो भनेर पनि कुरा आउँछ नि त। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
नो नो, होइन, अब त्यो त त्यस्तो त म मेरो बुझाइमा that is not a sense क्या, त्यो त होइन नि। किनभने हामीले एउटा घरमा बसेको, कहाँ दूर दराजमा बसेको बच्चालाई एउटा स्क्रिनमा हामीले केन्द्रित गराएर एउटा टिचर अभाइलेबल भएर उनीहरूलाई कुनै समय इन्गेज गराउनु, that is also big thing भन्छु क्या, in my point of view.
शिक्षकहरू दक्ष हुनुहुन्छ त? आइटीसँग कतिको खेल्न सक्नुहुन्छ त हाम्रो नेपालका शिक्षक?
होइन, अहिले आइटीसँग खेल्न सक्ने त कसैको त्यति साह्रो दक्षता त छैन।
छैन।
कसको चाहिँ रह्यो भने those who are computer teachers होइन, र कलेजहरूमा कुनै कलेजहरूमा होला, तर generally rest of the schools and कलेजहरूमा चाहिँ IT friendly चाहिँ अहिले त्यति दक्ष त को पनि भइसकेको छैन क्या। हामी नै स्कुल सञ्चालक हो, मै डिरेक्टर हो, म पनि त्यति विज्ञ छैन होइन। तर यो सिचुएसनले चाहिँ this is also one kind of chance भन्छु म। यसले गर्दाखेरि
चुनौतीलाई अवसरमा बदल्नु पर्यो,
अवसर, यो चाहिँ चुनौती हो, यो अवसर पनि हो क्या होइन, अवसर हो नि त। अब हामीलाई नचलाइ भएन होइन, नचलाइ भएन भनेपछि त हामीले सिक्नै पर्यो।
सिक्नै पर्यो, जान्नै पर्यो, सिक्ने।
जुमको माध्यमबाट हुन्छ कि गुगलको माध्यमबाट हुन्छ कि केबाट हो भनेपछि यो एउटा सिकाइ पद्धतिमा जाँदाखेरि बच्चाहरूले doing by learning, learning by doing त हो नि।
यसो कति विद्यार्थी लाभान्वित होला नि त यो शिक्षाबाट?
अब 100% त that is impossible, किनभने तिनीहरूसँग मोबाइल हुँदैन, ऊ हुँदैन होइन। तर यसले गर्दाखेरि एउटा चान्स हो, 60% जति स्टुडेन्ट्सहरू चाहिँ उनीहरू हाम्रो कन्ट्याक्टमा आइसकेको छन्।
सो पूर्व तयारीहरू के के छ त भनिदिनुहोस् न, के गरिरहनु भएको छ यो अझ व्यवस्थित तरिकाले अगाडि बढ्नको लागि यो शिक्षामा?
होइन, अब हामीले अहिले मेन पार्ट नै हाम्रो अनलाइनै भइरहेको छ होइन। अब विभिन्न माध्यमहरू आइरहेको छन्, उनीहरूले पनि अब अनलाइन विधिबाट अब मिडास भयो, अरू डिजिटल मार्केटदेखि लिएर धेरै यिनीहरू संस्थाहरू आइरहेको छ कि ताकि हामीसँग जोडिनुहोस् भनेर। त्यो अलिकति कस्टली पर्न जाने हिसाबले हामी स्कुल्सहरूले चाहिँ आफैले कसरी गर्ने भन्ने छ। र अब चाहिँ स्थानीय तहबाट एउटा ट्रेनिङ दिएर हामीले त्यो पनि एउटा उ गरिरहेछौँ। ट्रेनिङ टिचरलाई दिने र टिचरले चाहिँ नि एउटा टिचरले लिन्छ, दुईवटा टिचरले लिन्छ। अब स्कुल्सहरूमा त 50-60 स्टुडेन्ट्स I mean टिचर्सहरू हुन्छ र लिएको जो टिचर्सले ट्रेनिङ गर्नुहुन्छ, ट्रेन्ड हुनुहुन्छ, उहाँले आएर रेस्ट अफ the टिचर्सलाई उहाँले ट्रेनिङ दिनुहुन्छ होइन। त्यो माध्यमबाट पनि हामी गइरहने एउटा वातावरण सिर्जना गरिरहेको छौँ।
जस्तो सरकारले के भनेको छ भने यो अब त भर्नाको समय हो, नयाँ शैक्षिक सत्र सुरु भयो, यो बेलामा चाहिँ अब भर्ना नलिनु भनेर निर्देशन जारी गरेको छ।
हजुर हजुर हजुर।
अब कतिपय निजी विद्यालय भर्ना लिइसके, लिने तयारीमा छन्, विद्यार्थीहरू बोलाइरहेको छन् भन्ने कुरा पनि आएको छ। के तपाईँहरूले यो भर्ना सरकारको निर्देशन पालन गर्नुभएको छ कि छैन?
होइन, डेफिनेटली हामीले सरकारको निर्देशन पालन गर्नु नै पर्छ। पालना गरेर नै हामी सबैजना लकडाउनमा बसेको छौँ, भित्रै छौँ, पालना गर्नुपर्छ हामीले सरकारको निर्देशन होइन। तर अब भर्ना नै नलिने भनेर सरकारले पनि होल इयरै नलिने भनेको त डेफिनेटली होइन। तर सर्टेन टाइममा सरकारले पनि भर्ना नलिनु, किनभने अब यो डिस्टेन्स मेन्टेन गर्ने आदि इत्यादि कुराहरू भएको भएर भर्ना नलिनु भनेको हो। तर अब एउटा टाइम हुन्छ, उहाँहरूले अब भर्ना लिनुहोस् भन्नु होला, अनलाइन माध्यमबाट हुन्छ कि होइन, अब नजिकबाट सोसल डिस्टेन्स मेन्टेन गरेर हुन्छ कि। अब अहिले यो राइट now चाहिँ भर्ना नलिनुहोस् मात्रै भनेको हो। अब भर्नै नलिनुहोस् भने त अब स्कुल त शिक्षा त दिनै पऱ्यो नि।
भनेपछि अब सरकारले यो निर्देशन जारी गरेको छ, अब यतिदेखि यति समय भनेर तोकेको त छैन, अब कहिलेसम्म जाला?
हजुर, छैन छैन, हजुर
तपाईँहरू कहिलेसम्म पर्खिनुहुन्छ त? भर्ना त्यसरी गर्नै पर्छ भन्नेमा हुँदो रहेछ।
होइन। अब यस्तो नि, पढाउनै पर्दैन भन्ने प्यारेन्ट्स त कोही पनि हुनुहुन्न होला होइन, मेरो बुझाइमा, तपाईँको बुझाइमा होइन।
हजुर हजुर, पढ्नै पर्छ भन्ने मानसिकता छ है
Education is the most essential things नि, पढ्नु त पर्यो।
एकदमै।
तर अब यो सर्टेन पिरियड, यो this is the critical सिचुएसनमा त्यो समयमा चाहिँ अब त्यहाँ भिडभाड गरेर भर्ना नलिनु भन्ने बुझाइ हो र त्यसको लागि पनि हामीले सरकारसँग कुरा गरिरहेको छौँ, हामी मिटिङमै छौँ।
अझै पनि सरकारले निजी विद्यालय के भन्छ भने नि, पैसा कमाउनुको लागि चाहिँ भर्ना लिने गर्छ, अनि यो बेलामा फेरि तपाईँहरूलाई पनि टार्गेट गरेर भर्ना नलिनु भनिरहेछ सरकारले। यो किन यस्तो आरोप तपाईँहरू लाग्ने गरे, खासमा के हो?
होइन, अब निजी विद्यालयलाई चाहिँ सरकारले हेर्ने एक किसिमको दृष्टि छ। म त के भन्छु भने निजी विद्यालय र निजी सञ्चालकहरूलाई त सरकारले त सम्मान गर्नुपर्छ भन्छु के म। किनभने हामीले गर्दाखेरि नै हाम्रा बच्चाहरू यहीँ स्टप भएका छन्, उनीहरू विदेश पलायन हुनबाट रोकिरहेको छन् भनेपछि त हाम्रो पुँजी पनि त बाहिर जानबाट रोकियो नि।
तर म्याम धेरै विद्यार्थीहरू रोजगारीको लागि अध्ययनको लागि गइरहेका छन्, अमेरिका, अस्ट्रेलिया, विभिन्न होइन विश्वका देशहरूमा नेपाली विद्यार्थीहरू गइरहेका छन्।
तर टार्गेट हजुर
यहाँले त रोकेका छौँ भन्यो, त रोक्न त त्यति नियन्त्रण भएको त छैन नि म्याम।
होइन, यस्तो
प्रभावकारी शिक्षामा जति भूमिका खेल्नु पर्थ्यो सञ्चालकहरूले, शैक्षिक सङ्घ संस्थाहरूले, त त्यो त त्यति पर्याप्त देखेको छैन नि।
होइन, यस्तो हो।
जिम्मेवार त यहाँहरूले पनि लिनु पर्यो।
अब हामीले एउटा पेरेन्ट्सले मेरो बच्चालाई कहाँ पढाउँछु भन्ने उनीहरूको एउटा नैसर्गिक अधिकार हो क्या। त्यो अधिकारलाई हामीले हनन गरेर मेरै स्कुलमा पढाउनुपर्छ, रातो बङ्गलामा पढाउनुपर्छ, शुभतारामा, whatever it is, हिमालयमा पढाउनुपर्छ, होइन नि त।
तर पनि हामीले हाम्रो यहाँको शैक्षिक स्तर उकासी दिँदाखेरि हाम्रो बच्चाहरू विदेश पलायनबाट जान्छन् यदाकदा, जुनै पनि कन्ट्री, अमेरिकन पिपल पनि त बङ्गलादेश आएर पढेका छन्, पाकिस्तान आएर पढेका छन् होइन, त्यो त यदाकदा हुन्छ। तर पनि हाम्रो यहाँ शिक्षाको स्तर माथि उकासिदिएपछि त यहीँ राम्रो स्कुल छ भने why to take America and US के अरे लन्डन भन्ने पनि त हुन्छ नि होइन। त्यस कारणले हामीले चाहिँ हाम्रो शैक्षिक स्तर चाहिँ उकास्नु पर्यो।
किन जाने बाहिर पढ्न?
सरकारी स्कुल र हाम्रो स्कुलमा हेर्नुहोस् न, सरकारी विद्यालयमा को रिजल्ट हेर्नुहोस्
भनेपछि निजी र सरकारी विद्यालयमा असमानता छ। रिजल्टले मात्रै थाहा हुन्छ त म्याम, कतिपयले त अब सरकारी विद्यालयमा राम्रो नतिजा ल्याएको त हामी देख्न सक्छौँ, त्यो होला।
होइन, त्यो ल्याउँदै नल्याएको पनि मैले भनिनँ,
तर यो असमानताको खाडल त पुर्नुपर्ने होइन र गर्व गर्ने भन्दा पनि शिक्षा त समान हुनु पर्यो नि, मुलुकको शिक्षा त एकरूपता हुनु पर्यो। निजीमा पढोस् अथवा सरकारी स्कुलमा पढोस्, जहाँ पढे पनि शिक्षा त एउटै हो। व्यक्तिलाई एउटा व्यक्तित्व विकास गर्ने होइन, सिप दिने, ज्ञान सिकाउने, भविष्यमा रोजगार सिर्जना गर्ने, एउटा त्यो दक्ष जनशक्ति उत्पादन गर्ने, त्यही कुरा हो।
शिक्षा त एउटा हजुर हजुर हजुर
तर निजीले दिने शिक्षा फरक, सरकारले दिने शिक्षा फरक भइसकेपछि त शिक्षामा एउटा वाद विवाद यो एउटा त्यो त्यस्तो पनि भयो नि त, यो त समस्या देखियो नि त, भइ नै रहेछ।
होइन, त्यो भयो होइन, भइ नै रहेको छ होइन। र हामीले हेर्दाखेरि पनि हामीले एउटा बहिनीले भनेको जस्तो शिक्षा भनेको एउटै हो होइन, तर पनि प्राइभेट स्कुल्सहरूले र सरकारी स्कुल्सहरूको त्यो जुन खाडल भन्नुभयो नि, डेफिनेटली त्यो हो। हामीले रिजल्टदेखि लिएर हेर्नुहोस् त, भौतिक पूर्वाधार इन्फ्रास्ट्रक्चर कति राम्रो छ सरकारी स्कुलको होइन। अब ताकि बोर्डिङ स्कुल हामी चलाइरहेछौँ, भला कसैको होला कसैको नहोला होइन, तर पनि result, not only for result, सबै कुरामा त अहिलेसम्मको उसमा त बोर्डिङले नै ओगटेको छ नि त, लिएको छ नि।
जस्तो म्याम अब शैक्षिक संस्था चलाउन लागि कि सञ्चालन गर्नको लागि त कति खर्च लाग्छ होइन, अब शिक्षामा बजेट पुगेन भने आवाज पनि उठिरहेको कुरा हो।
हजुर,
अब यो अनलाइन शिक्षा छ नि, यो चाहिँ कतिको खर्चिलो देख्नुहुन्छ तपाईँ?
अब यो मैले अघि नै भने, यो अनलाइन भनेपछि हामीले अहिले चाहिँ नि भने नि विभिन्न स्रोतहरू आइरहेछन् उनीहरूले होइन, एउटा 50,000को प्याकेज, 25,000को प्याकेज, 60,000को प्याकेज यसरी आइरहेछ। अब त्यो खर्चिलो त अवश्य नै छ, तर यसलाई पनि हामीले मैले भर्खर भने ट्रेनिङ दिएर होइन, स्थानीय तहले ट्रेनिङ दिएर उनीहरूले टिचर्सलाई ल्याएर यसरी हामीले सहज पनि बनाउन सक्छौँ। त्यही खर्चिलो माध्यममै जानुपर्छ भन्ने छैन, जसको केपेबल छ, जसको क्यापासिटी छ they can do, तर जसको छैन हामीले कसरी how to run the class भनेर उनीहरूलाई के माध्यमबाट गर्न सकिन्छ र के माध्यमबाट सस्तो पर्छ, कसरी सुलभ पर्छ भनेर हामी त्यसलाई टार्गेट गरिरहेको छौँ।
जस्तो हामीले विद्यालयमा पढाउने पठन पाठन र अहिले पढाउने जुन अनलाइनबाट भएको कति फरक छ? यो चाहिँ
त्यो त आकाश जमिन फरक छ, किनभने बच्चाहरू ब्याग बोक्थे जान्थे, उनीहरू टिचर्सको टचमा हुन्थ्यो होइन, उनीहरूले सबै हामी अब जम्मा भएर भनौँ न, एउटा टिचर र बच्चा जम्मा भएर हामीले गराउँथ्यौँ भने अहिले कहाँको कहाँको बच्चाहरूलाई सबैलाई ग्यादर गरेर त्यो इफेक्टिभ अलि पछि 5 वर्ष 10 वर्षपछि त इफेक्टिभ होला, हुनु पनि पर्छ।
फरक छ।
किनभने IT friendly त हामीले हाम्रा बच्चालाई त बनाउनु पनि पर्यो। हामीले बाहिर बच्चाहरू, बाहिरको जुन अब्रडको बच्चाहरूसँग उनीहरूलाई हाम्रो देशका बच्चाहरूलाई कम्पिटिसनमा पनि त लानु पर्यो नि होइन। बाहिरको बच्चाहरू चाहिँ आइटीमा दक्ष हुने, हाम्रो बच्चाहरू चाहिँ आइटीमा दक्ष नहुने भनेपछि यही अनलाइन प्रविधिबाट
त्यसो भए हामी अध्यक्ष छौँ। विश्वको कुरा गर्दाखेरि आइटीमा हामी कुन स्तरमा छौँ त म्याम?
होइन। अब विश्वस्तरीय कुरै हेर्दाखेरि त हामी आइटीमा भर्खर भर्खरै फड्को मार्दैछौँ र यो अहिलेको अवसरले चाहिँ अलिकति बढी बच्चाहरूलाई सबै प्रविधि मैती बनाउँदैछ होइन। त्यस कारणले गर्दाखेरि अब सबै देशकै आँकडा त म भन्न सक्दिनँ, तर पनि हाम्रो नेपाल जस्तो ठाउँमा चाहिँ यसले चाहिँ निकै नै सहयोग पुर्याउँदैछ र आगामी दिनमा चाहिँ हाम्रो बच्चा विदेशी मार्केटमा पनि उनीहरू बिक्न सजिलो हुन्छ।
हजुर म्याम, जस्तो कि विज्ञहरूले पनि भनिरहेका छन् अबको शिक्षा, अब हुने शिक्षा चाहिँ विज्ञान प्रविधिसँग जोडिनुपर्छ भनेर अबको आजको आवश्यकता त्यो पनि हो भनिरहँदाखेरि अब हामीले जुन यो विषम परिस्थितिमा यो माध्यमबाट जाँदा उपयुक्त हो हुन्छ भनेर लागिरहेका छौँ, यो कहाँसम्म पुग्ला त्यो त अब पछिको यो समयले देखाउँछ।
हजुर हजुर
लकडाउन छ, कोरोनाको बिगबिगी छ, सबै मान्छे सामाजिक दूरीको मेन्टेनमा बस्नुपर्ने अवस्था छ।
हजुर हजुर हजुर
अन्त्यमा अहिले घरमा बसिरहेका कतिपय विद्यार्थी अलपत्र अवस्थामा छन्, कतिपय डेरामा बसिरहेका छन्, उनीहरूलाई खाना बस्ने अवस्था छैन, उहाँहरूको पनि तपाईँहरूले ध्यान पुर्याउनु पर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली हजुर
त्यो त ध्यान गएको छ कि छैन?
हजुर
घरमा भएको विद्यार्थी ल अभिभावकसँग छ, बस्यो, उसले इन्टरनेटमा तपाईँहरूसँग जोडिन आयो, तर कतिपय कोठा भाडामा बस्नुपर्ने अवस्था छ नि, त्यस्तो विद्यार्थीको रेखदेख चाहिँ तपाईँहरूले गर्नुभएको छ कि छैन, के छ?
होइन, हामी एउटा स्कुल सञ्चालक भइसकेपछि हामी चाहिँ नि not only for the घरमालाई मात्रै फोकस नगरिकन एउटा कोठामा बसेको बच्चा होस्, मामा घरमा बसेको बच्चा होस्, होइन, बुवा आमासँग बसेको बच्चा होस्, जो बच्चा भए पनि हाम्रै बच्चा हो नि। त्यस कारणले हामीले उनीहरूलाई फोन मार्फत कन्ट्याक्ट गरेर कसरी हुन्छ, के गर्दैछौ भनेर उनीहरूलाई पर्सनल उनीहरूसँग हामी किप इन टच गरेर, होइन, त्यसरी उनीहरूलाई हामीले निगरानीमा राखिरहेछौँ र उनीहरूलाई कसरी पढाउने, के गरी पढाउने, तिमीलाई कुन हिसाबले सजिलो पर्छ, कुन हिसाबले तिमीलाई सस्तो पर्छ, होइन, टिभी छ भने टिभीबाट यो च्यानलमा यो यो चिजहरू आउँछ, टिचरसँग कनेक्ट हुँदाखेरि यो टिचरलाई कनेक्ट गर्नु भन्ने एउटा हामीले ग्रुपिजम बनाएका छौँ। र not only for the घरमा बसेको बच्चा मात्रैलाई फोकस नगरिकन सबै बच्चालाई फोकस गरेर सबैको हामीले अहिले रिजल्ट हामीसँग भएको थिएन, हामीले एक्जाम गरिरहेको थियौँ, रिजल्ट हामीले भएको थिएन, रिजल्ट भएको थिएन।
हो, रिजल्ट कहिले आउँछ? रिजल्टको कुराहरू पनि आइरहेको छ।
हामीले रिजल्ट चाहिँ अनलाइन मार्फत उनीहरूलाई एउटा ग्रुप बनाएर मेसेन्जरमा हुन्छ कि जुममा हुन्छ कि मिटिङ राखेर हुन्छ कि अब अहिले यो स्कुलको रिजल्टहरूले त हामीले त रिजल्ट त गरिदिनु पऱ्यो नि।
त्यो आधिकारिक रूपमा मान्छ त अब परीक्षा बोर्डले यसलाई
त्यस कारणले यो आधिकारिकै नभए पनि हामीले
भने फेसबुकको माध्यमबाट तपाईँले रिजल्ट पुर्याइरहनु भएको छ विद्यार्थीको घरमा, अभिभावक।
रिजल्ट हामीले उनीहरूको हात हातमा पुर्याइरहेको छौँ, सो that उनीहरूले अब म पास भएँ फेल भएँ भन्ने त चैतमा भएको जाँच त अहिले आएर नियर अबाउट जेठ लाग्न लागिसक्यो भनेपछि उनीहरूलाई त रिजल्ट त दिनु पर्यो। त्यस कारणले हामीले उनीहरूलाई पर्सनल उनीहरूलाई आफ्नो रिजल्ट देखाइरहेको छौँ, ताकि उनीहरूलाई पछि हामीले बुकहरू पनि त्यसै मार्फत दिएर अब खुलेपछि अब चेन्ज त हुन्छ नि। यो त अब यो सधैँभरि 6 महिना वर्ष दिन त यो लकडाउनै नभइरहला र कोरोना पनि नभइरहला नि, बाहिरतिर पनि सबैतिर सेटलमेन्ट त हुँदैछ नि।
हजुर, परिस्थिति अनुसार एउटा शैक्षिक क्षेत्रलाई जुन एउटा ठप्प नहोस् भनेर तपाईँहरूले सञ्चालन गर्ने एउटा भूमिका खेल्नुभएको छ।
हजुर, गरिरहेछौँ। र हामीले पछि पनि जुन अब अहिलेको 1-2 महिना जुन ग्याप भइरहेछ त्यो ग्यापलाई पनि हामीले दसैँको छुट्टी, तिहारको छुट्टी, विन्टर भेकेसन, समर भेकेसन सबैलाई हामीले कलेक्ट गरेर त्यो डेज काउन्ट गरेर हामीले पछि class run we can do.
हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you. तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भयो।
मैले पनि एजुकेसन टकबाट बिदा लिने बेला भइसकेको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।